शिक्षा ऐनले यसअघि हुँदै आएको स्कुल लिभिङ सर्टिफिकेट SLC परीक्षालाई स्कुल एजुकेसन इक्जामिनेसन SEE मा रूपान्तरण गर्यो, जुन परीक्षामा सहभागी हुन कुनै टेस्ट वा प्री टेस्ट उत्तीर्ण हुनु पर्दैन। विद्यालयमा 75% हाजिर भए पुग्छ। तर संस्थागत रूपमा प्याप्सन, एनप्याप्सन र सामुदायिक विद्यालयका शिक्षक आबद्ध राजनैतिक दल सम्बद्ध संघ संगठनको अगुवाईमा यस्तो परीक्षा भइरहेको छ। यस्तो परीक्षा शिक्षक संगठन, संघ, परिषद जस्ता दल आबद्ध संस्थाले शुल्क उठाएर केन्द्रीकृत गरी आफू अनुकूलका विद्यालयमा लिन्छन्। यी उत्तर पुस्तिकामा नेपाल राष्ट्रिय शिक्षक संगठनको छाप लगाइनु र प्रश्नपत्रमा NNTA लेखिनुको अर्थ यो परीक्षा एमाले सम्बद्ध नेपाल राष्ट्रिय शिक्षक संगठनले लिएको हो भन्ने स्पष्ट हुन्छ। यस्तै अभ्यास शिक्षक संघ, परिषद जस्ता संस्थाले पनि गरिरहेका छन्। पेशागत भनिने तर दलको ट्याग लागेका संघ संगठनले आफै शुल्क तोकेर केन्द्रीकृत परीक्षा लिनु कानूनी र नैतिक रूपमा गलत भए पनि शिक्षक अगुवा यसलाई परम्पराको रूपमा अर्थ्याउँछन्।
म जुन बेला शिक्षक सङ्गठन ललितपुरको जिल्ला अध्यक्ष थिएँ त्यही बेलादेखि ललितपुरमा पनि शिक्षक सङ्गठन आफैले परीक्षाहरू प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, अन्तिम परीक्षा र टेस्ट परीक्षा सञ्चालन गर्ने परम्परा चाहिँ 2056 सालदेखि सञ्चालन भएको। अब त्यसलाई निरन्तरता दिने क्रममा तिनै परीक्षाको नाममा निरन्तरता चाहिँ दिइरहेको होला, तर जहाँसम्म एसएलसी टेस्ट परीक्षा कै नाममा सञ्चालन गरेको चाहिँ मलाई अहिले इन्फर्मेसन छैन। तर अब यदि परीक्षा लिने सन्दर्भमा अधिक शुल्क लिएर त्यस खालको गरेको छ भने त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। तर।
काठमाडौँ उपत्यकामा 17 र राजधानी बाहिर 5वटा संघ संगठनले यसरी परीक्षा लिन्छन्। विद्यालयले आन्तरिक रूपमा विद्यार्थीको स्तर परीक्षण गर्न पाउँछ, तर शिक्षकका संघ संगठनको अगुवाईमा तालिका नै सार्वजनिक गरी शुल्क उठाएर केन्द्रीकृत सौदाबाजी सहित परीक्षा लिनु गैर कानूनी हो भन्ने बुझ्दा बुझ्दै अगुवा शिक्षकबाटै यस्तो गरिनु लज्जास्पद हो।
क्षेत्रका विद्यालयहरूले जे जे गर्यो प्रतिस्पर्धा गर्नु।